राष्ट्रपति रामचन्द्र पौडेल आगामी आइतबार जापान भ्रमणमा जाने भएका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति पौडेल सहभागी रहने प्रतिनिधि सभा मण्डलको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको गृहमन्त्री समेत रहेका सरकारका प्रवक्ता ओमप्रकाश अर्यालले जानकारी दिए। अर्यालका अनुसार राष्ट्रपति पौडेलको प्रतिनिधि मण्डलको टोली माघ 18 गते 21 जापान भ्रमणमा जाँदैछन्। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा आयोजित कार्यक्रममा सहभागी हुन राष्ट्रपति पौडेल त्यसतर्फ जान लागेका हुन्।
यो चाहिँ नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा 2082 साल माघ 18 देखि 21 गतेसम्म जापानमा आयोजना हुने कार्यक्रममा सहभागी हुन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने निर्णय गरियो। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082ले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरियो। मिति 2082 11/1 देखि लागू हुने गरी नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय गरियो।
मन्त्रीपरिषद बैठकले नेपाल प्रहरीको रासन रकम वृद्धि गर्ने निर्णय गरेको छ। प्रवक्ता अर्यालले आगामी फागुन 1 गतेदेखि लागू हुने गरी रासन स्केल र दैनिक रकम वृद्धि गर्ने निर्णय भएको जानकारी दिए।